नेपाली नागरिक भएर पनि बाँच्न पाइएको छैन कि अब के गर्छु भन्दा पनि भएको छैन होइन।
अहिलेसम्म विवाह दर्ता छैन।
छैन छैन।
हजुरको नागरिकता थियो कि थिएन?
नागरिकता त छ, नागरिकता।
तपाईँको नागरिकताबाट बच्चा बच्चीको बनाउन मिलेन? सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आदरणीय दिदी मोरङदेखि चितवन भरतपुर आइपुग्नु भएको छ। 20 वर्षको भयो, 20 वर्ष भयो उहाँ हराउनु भएको, केही अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। आज यो परिवार विगत लामो समयदेखि पीडामा छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए कहीँ उहाँलाई देखे हजुरहरूले खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम हस्तमाया तामाङ।
हजुरको नाम हस्तमाया तामाङ।
हजुर, मोरङबाट आएको, मोरङ बेलबारी।
हजुरको घर मोरङ। मोरङ कुन ठाउँ? बेलबारी।
हजुर, श्रीमानको नाम अशोक राई।
श्रीमानको नाम? अशोक राई।
हजुर,
कति वर्षको पुग्नुभयो अहिले उहाँ?
उहाँ 48 वर्ष पुग्यो।
48 वर्षको पुग्नुभयो।
हजुर हजुर हो।
हराउनु भयो एकाएक।
अब एकाएक हराउनु भयो।
मोरङबाटै हराउनु भएको।
मोरङबाट होइन, हामी काठमाडौँमै भेट भएर बिहे भएको, काठमाडौँमै दुईवटा छोरीहरू जन्मियो। वहीँ भक्तपुर ठिमी भन्ने ठाउँमा बस्थ्यौँ।
बच्चाहरू कति वर्षको थियो त्यतिखेर उहाँ हराउँदा?
अब यो ठुलो छोरी 5 वर्षको थियो, सानो छोरी 7 महिनाको थियो।
ठुलो छोरीको नाम के हो
वन्दना राई,
अनि सानी छोरीको?
नमुना राई।
विवाह दर्ता छ कि नै?
छैन
बच्चा बच्चीको नागरिकता के छ?
नागरिकता, त्यही नागरिकता नभएको कारणले कति त्यही नागरिकता बनाउनुले कति प्रोसेस गरेँ, भएन, काहीँ काहीँ केही भएन। अनि मिडियामा आउने बाध्यता भएर म आएको हो।
ए भनेपछि अहिलेसम्म विवाह दर्ता छैन।
छैन छैन।
हजुरको नागरिकता थियो कि थिएन?
नागरिकता त छ, नागरिकता
तपाईँको नागरिकताबाट बच्चा बच्चीको बनाउन मिलेन?
खै भएन, हुँदैन भन्छ, खै हुँदैन भन्छ सर।
भनेपछि बच्चा बच्ची 25 वर्ष पुगेको छोरीको पनि छैन, अर्को पनि छैन, बिजोग भएछ त।
छैन, दुइटाकै छैन, बिजोग भयो। अब त्यही भएर आएको हजुर सर, हजुरलाई अब।
के नाम रे श्रीमानको?
अशोक राई।
अशोक राई।
हजुर,
अशोकको घर कहाँ हो?
अब धरान भन्थ्यो, मलाई घरै लगेको छैन सर।
यही बिच बाटोमै माया प्रेम बस्यो, बच्चा बच्ची जन्मियो, छोड्यो हिँड्यो।
जन्मियो, छोड्यो, अब बिच बाटोमै छोड्यो हिँड्यो, छैन।
हो हो, बिजोग भएछ त।
कन्ट्याक्ट भयो।
के भन्न चाहनुहुन्छ उसलाई?
अब आउनु छोरीहरूको अब नागरिकता बनाइदिनु। मैले अब यत्रो वर्ष भयो पढाएँ हुर्काएँ, अब आएर त्यति नागरिकता बनाइदिने एउटा त्यति भए हुन्छ मलाई, त्यति अरू मलाई केही चाहिँदैन, मलाई अरू त्यति मात्रै हो।
अरू केही गरिदिनु परेन।
मैले खोजेकै त्यति मात्रै हो।
नागरिकता बनाएर हजुरको पनि त चाहियो परिचय, बरु हजुरको नभए नि बच्चा बच्चीलाई चाहियो।
मलाई चाहियो अब बच्चालाई चाहियो, बच्चालाई अब उसको बच्चा हो होइन, अब उसलाई त चाहियो, बच्चाहरूलाई त मेरो लागि त पर्दैन, केही गर्नु पर्दैन, त्यति हो।
थाहा छ त उसको घरको दाजुभाइहरूको नाम थाहा छ? जेठाजु देवरहरूको?
अनि म घरै गएको, मलाई घरै लगेको छैन नि त, त्यही भएर।
हे भगवान्। काठमाडौँ कुन ठाउँ बस्नुहुन्थ्यो हजुर त्यतिखेर?
भक्तपुर ठिमी, सानो ठिमी, सानो ठिमी।
भक्तपुर ठिमी, सानो ठिमी बस्नुहुन्थ्यो।
हजुर,
20 वर्ष भयो। कहाँ जान्छु भनेर हिँड्या त उहाँ?
20 वर्ष, 20 वर्ष कहाँ जान्छु भनेको होइन कि, मलाई अब गाउँ पठायो, तिमी उता माइत गएर बस भन्यो। अनि त्यसपछि अनि म पछि आउँछु, फेरि सँगै फर्कौँला भन्यो। त्यसपछि ऊ आएन, घरै आएन ऊ, त्यस्तो भएको हो।
ए
त्यसपछि आएन।
म बुझ्छु, म बुझ्छु, खोज्छु, फोटो सार्वजनिक गर्छु है।
हजुर हजुर, खोजिदिनु।
फोटो ल्याउनु भएको छ नि, चिन्नुहुन्छ नि पक्का आफ्नै श्रीमान हो नि?
हजुर, छ, म चिन्छु, उसको यहाँ फोका छ, यत्रो सानो फोटो छ,
फोटो छ कि छैन तपाईँसित फोटो? ल हामी त्यो फोटो पनि राख्छौँ। हजुरको छोरी पनि बोल्नुहुन्छ?
फोटो। बोल्छ, बोल्ने बोल्ने अब बोल्छ।
बोल्नुहुन्छ बहिनी? आउनुहोस् न त, बोल्नुहोस्। ठिक छ ल, म प्रयास गर्छु। हजुरको परिवारलाई परेको पीडामा म साथ दिन्छु, म खोज्छु।
हजुर, हुन्छ हजुर।
केही भन्नुहुन्छ अरू श्रीमानलाई?
अब समस्या मलाई अब समस्या त धेरै परेको छ कि मलाई, अब हजुरले पनि कोसिस गरिदिनु। मेरो छोरीहरूको भविष्य बिग्रेको छ, अब बिग्रेको जस्तै केही अब त्यही हो, नागरिकता नभएर केही गर्न पाएको छैन।
भविष्य बनाउने नआत्तिनुहोस्,
अब पढाउनु त पढाएँ मैले, दुःख गरेर, हरेक दुःख गरेर यत्रो यत्रो बनाएँ होइन। अनि उसको बाउ चाहिँ बाउ नभएर नागरिकता बनेको छैन, त्यति मात्रै हो, त्यति नागरिकता
म बुझ्छु, म सम्पर्कमा आइदिन आग्रह गर्छु। आज एउटा छोरीलाई बिहा गरेर, एउटा चेलीलाई बिहा गरेर बिच बाटोमै अल्पत्र बनाएर, दुई दुईवटा बच्चा बच्चीसहित अल्पत्र बनाएर आज हिँडेकै 20 वर्ष भयो।
छोरी।
एकदमै परिवारलाई एउटा पीडा, आज आफ्नो मान्छे हराउँदाको पीडा, आज आफ्नो आइडेन्टिटी छैन, केही छैन, आज अत्यन्तै पीडामा यो घर छ। यो घरले आफ्ना मान्छेहरू खोज्न प्रयत्न गरेको छ। आफ्नो बुवा भेटिने आशामा उहाँहरू लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ। त्यस कारण म बुझ्छु। एकचोटि यहाँ आउनुहोस् त बहिनी, हजुर उठ्नुहोस्।
मेरो नाम वन्दना राई हो।
वन्दना राई, केही भन्न चाहनुहुन्छ हजुरको बुवालाई?
हजुर, अब आइदिनु भन्न चाहन्छु। अब नेपाली नागरिक भएर पनि बाँच्न पाइएको छैन कि अब के गर्छु भन्दा पनि भएको छैन होइन। अब 12 क्लास पढेँ, अब विदेश जान्छु भन्दा पनि छैन, अब के गर्छु भन्दा नि भएकै छैन नि त। अनि त्यही भएर आएर नागरिकता बनाइदिनु त्यति नै भन्न चाहन्छु।
भनेपछि 25 वर्षको पुग्नुभयो, नागरिकता छैन, आफ्नो डकुमेन्ट केही पनि छैन, न ब्याङ्क खाता न केही न केही, बिजोग भएछ त।
छैन छैन, केही छैन।
म बुझ्छु, नआत्तिनुहोस्। किन हाम्रो बुवाको?
अशोक राई हो।
अशोक राई,
हजुर। अनि मम्मी हामी त सानै थियौँ, म 5 वर्षको थिएँ, बहिनी 7 महिनाको थियो अरे।
7 महिनाको बहिनी उहाँ हो। आउनुहोस् त बहिनी, हजुर उठिदिनुहोस् ल।
हजुर।
नमस्कार, तिम्रो नाम के हो? नमुना राई।
हजुर।
बुवालाई केही भन्न मन छ?
त्यही आएर नागरिकता बनाइदिनु।
तिम्रो नागरिकता केही पनि छैन। कतिमा पढ्छौ?
12 सकेर बसेको।
12 सकेर बसेको। आज एउटा परिवार यो पीडामा छ। म अशोक राईको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। अशोक राईको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा कसैले भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।